हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। आज अब एकदम इम्पोर्टेन्ट टपिक बजेटका बारेमा चाहिँ हामी स्टडी गर्दैछौँ। बजेट के हो र बजेट कहिले प्रिपेयर गरिन्छ अनि बजेटका प्रिन्सिपलहरू के के हुन्, एलिमेन्टहरू के के हुन्। फर्स्ट अफ अल त बजेट के हो भन्ने कुराबाट जाउँ। यो सर्ट एन्ड स्विट तरिकाले हामीले चाहिँ बजेट के हो भन्ने कुराहरू हामीले यहाँबाट बुझ्न सकिन्छ। ल, अब हामी सुरु गरौँ है त। फर्स्ट अफ अल त what is budget होइन, बजेट के हो त है। बजेट के हो भन्दाखेरि फर्स्ट अफ अल के हो त, यो फाइनेन्सियल प्लान हो है। यो कुनै आर्थिक वर्ष सकिसकेपछि निकालिएको चिज होइन। कुनै पनि आर्थिक वर्ष सुरु हुनभन्दा पहिला निर्धारण गरिएका एक्सपेक्टेड कति इन्कम हुन सक्छ र कति खर्च गर्न सकिन्छ भन्ने एउटा एक्सपेक्टेड खालको जुन फाइनेन्सियल प्लान हो नि, त्यसलाई नै के भनिन्छ त, बजेट भनिन्छ। भनेपछि बजेट भनेको के रहेछ त, एक्सपेक्टेड हो है। यो कुनै पनि भइसकेको चिजहरू चाहिँ होइन। यो चाहिँ के हो त, यो हुनसक्छ, इन्कम यहाँबाट आइरहेको। अब पहिला प्रिभियस प्लानहरू हेरिन्छ होइन बजेट बनाउने बेलामा, अनि पहिला जुन जुनमा चाहिँ एक्सपेन्डिचर भएको छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कसरी भइरहेको छ, त्यो सबैको स्टडी गरेर चाहिँ फर्दर आगामी वर्षको लागि जुन एउटा स्पेसिफाइड पिरियड हुन्छ, जस्तै हाम्रो केसमा चाहिँ 80-81 होइन, अनि त्यसपछि यसरी नै जुन बजेटको प्लान गरिन्छ नि, इच इयर एउटा एउटा पिरियड अफ टाइमको लागि चाहिँ बजेट हुन्छ। यो सिम्पल घरबाट पनि, घरमा पनि त्यो गर्न सकिन्छ कि अब यो वर्ष सकिसकेपछि आम्दानी यति हुन्छ, खर्च चाहिँ यति मात्र गर्ने है, यो यो सेक्टरमा यसरी खर्च गर्ने भनेर निर्धारण गरिएको कुनै पनि एउटा फाइनेन्सियल प्लानलाई नै के भनिन्छ त, बजेट भनिन्छ। अर्को भनेको बजेट भनेको के हो भन्दाखेरि चाहिँ हामीसँग बजेट छैन भन्छौँ नि होइन। अब केही खानेकुरा मन लाग्यो भने यो त मेरो बजेटभन्दा बाहिरको कुरो हो भनेर भन्ने गर्छौँ नि होइन। त्यो भनेको के हो त, बजेट भनेको गभर्मेन्टको हिसाबमा बजेट भनेको के हो त, मनी हो। बजेट भनेको के रहेछ त, अर्को मनी हो। फर्स्ट अफ अल बजेट भनेको फाइनेन्सियल प्लान हो जुन चाहिँ एक्सपेक्टेड इन्कम र एक्सपेन्डिचर, कति खर्च गर्ने र कति इन्कमको सोर्स छ त्यसको आधारमा तय गरिएको कुनै पनि प्लान एन्ड पोलिसिज आगामी वर्ष जुन चलिरहने अब वर्ष सुरुवात हुन्छ नि त्यसको लागि नै के गरिन्छ त, बजेटको प्रिपरेसन हुन्छ। अर्को भनेको यो त प्रोजेक्टेड, एज्युम गरिएको, इस्टिमेटेड हुन्छ है। बजेट भनेको तिनवटा कुरा याद गर्नु पर्यो, फाइनेन्सियल प्लान हो, एउटा पिरियड अफ टाइमको लागि हुन्छ, गभर्मेन्टको मनी हो, यो निर्धारण गरिएको भनेको एप्रोक्सिमेट यही नै हो भन्ने हुँदैन। यसको चाहिँ के हुन्छ त, इनिसियल फेजमा चाहिँ यति लगभग हुन सक्छ भन्ने आकलन लिन्छ। त्यसपछि जुन जाँदै गर्दाखेरि यदि त्यहाँ सर्टन सर्कमस्टेन्सेस आएर मिड टर्म रिभ्यू गर्दाखेरि त्यहाँ पुगेन भने फेरि बजेटलाई मिनिमाइज गर्ने होइन, त्यस्तो गर्न पनि सकिन्छ। मेन कुरो के बुझ्नु पर्यो भने बजेट भनेको के रहेछ त, फाइनेन्सियल प्लान हो, एक्सपेक्टेड इन्कम र एक्सपेन्स हो है। यो हुनुभन्दा पहिला कुनै पनि इन्कमको सोर्स त्यो भइरहेको छ भने त थाहा हुन्छ नि त त्यति हुनसक्छ भन्ने कुरा, र एक्सपेन्स पनि यो योमा गर्ने, प्रिभियस इयरमा यो योमा गरेको थियो, अब नयाँ डेभलपमेन्टको लागि यो योमा दिन सकिन्छ, यति यति अलिकता बढी यसरी पैसा दिँदै गर्दाखेरि बजेट छुट्याउँदै गर्दाखेरि यहाँ यहाँ यो सेक्टरहरू चाहिँ डेभलप हुन सक्छ है, सक्छ, सकिसकेको छैन, सक्छ भन्ने जुन एक्सपेक्टेड खालको चिजहरू छ त्यसलाई नै के भनिन्छ त, बजेट भनिन्छ। बजेट भनिसकेपछि एउटा मेन कुरो के भयो त, फाइनेन्सियल प्लान हो, गभर्मेन्टको मनी हो, यो चाहिँ प्रोजेक्टेड एज्युम गरिएका चिजहरू हो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है। अर्को भनेको चाहिँ अब नेपालको केसमा बजेट चाहिँ अहिलेको है, अहिलेको बजेट चाहिँ कति छ त, नेपालले जुन गरेको छ यो चलिरहेको वर्षको लागि, यसको लागि चाहिँ नेपालको बजेट भनेको 1.86 ट्रिलियन चाहिँ टोटल बजेट छ। 100% बजेट कति रहेछ त, 1.86 ट्रिलियन बजेट छ। अब त्यसमा पनि बजेटको चाहिँ के हुन्छ भने सोर्स अफ इन्कम चाहियो नि त होइन, कहाँ कहाँबाट इन्कमको सोर्सहरू छ भन्दाखेरि चाहिँ रेभिन्यूबाट 67.75% छ भनेपछि 100% त पुगेको छैन। रेभिन्यूले त जम्मा कति कभर गर्न सक्दो रहेछ त, 67.75% चाहिँ कभर गर्न सक्दो रहेछ। भनिसकेपछि त्यसपछि हामीलाई अर्को चाहियो, अर्को के हो त, ग्रान्ट। रेभिन्यू भनेको फेरि के हो भन्ने कुरा पनि अहिले नै बुझौँ होइन। सोर्स अफ इन्कममा आम्दानीको स्रोतहरू के के छ त देशको, देशलाई नै एउटा घर मानौँ, घर मानिसकेपछि चाहिँ हाम्रो घर चलाउन, एउटा देश चलाउनको लागि सोर्स अफ आउने बाटो के, एउटा आउने बाटो, एक्सपेन्डिचर भनेको जाने बाटो होइन। आउने बाटो चाहिँ के के छ भन्ने कुराहरू पहिला फर्स्टमा बुझ्दाखेरि सबभन्दा टप मोस्टमा हाम्रो के पर्छ त, रेभिन्यू। रेभिन्यू भनेको जनताले तिरेका करहरू होइन, रोयल्टी फीहरू जति पनि हामीले चाहिँ सरकारलाई केही कुरा पैसा पेमेन्ट गरिरहेका छौँ, त्यो नै के हो त? रेभिन्यू हो। 67.75% revenue generate हुन्छ है भनेर यो के गरेको हो त? एज्युम गरेको चिज हो है। हाम्रो टोटल बजेट 1.86 ट्रिलियनलाई चाहिँ 67.75% चाहिँ रेभिन्यूले दिन्छ है, यति पर्सेन्ट चाहिँ रेभिन्यूबाटै आउँछ भन्ने भएको होइन। त्यसपछि कभर गर्नु पऱ्यो सुरुमै हामी प्लान, किनभने हामीले फाइनेन्सियल प्लान भन्यौँ। फाइनेन्सियल प्लान भनिसकेपछि त विदाउट प्लानिङ हामी ऱ्यान्डमली नै त्यो यताबाट खर्च गर्ने, यता पनि खर्च गर्ने भन्ने कुरा हुँदैन। यहाँ चाहिँ के गर्नु पर्यो त? प्रि प्लान हुन्छ, पहिलाको प्रिभियसको बजेटलाई स्टडी गरिन्छ, त्यसपछि फर्दर हुन्छ नि टप डाउन, यो कस्तो हुन्छ भने बटम अप एप्रोचमा जब स्टडी गरिन्छ, बटम अप एप्रोचमा स्टडी गरिसकेपछि बल्ल चाहिँ के हुन्छ त? त्यसरी बजेटको प्रिपेरेसन सुरु हुन्छ कि। अब रेभिन्यूले कति पर्सेन्ट भन्ने कुरा भयो। रेभिन्यू भनेको हामीले जनताले तिरेका जति पनि पैसाहरू चाहे जुनसुकै माध्यमबाट सरकारलाई बुझाइएको छ, त्यो सबै के हुने भयो त? रेभिन्यू हुने भयो। रेभिन्यू भइसकेपछि अर्को के छ त भन्दाखेरि चाहिँ ग्रान्टको कुरा छ। ग्रान्ट भनेको कुनै पनि देशले अथवा कुनै पनि संस्थाले, कुनै पनि देशले, अनि त्यसपछि एउटा बाइल्याटरल पनि हुनसक्छ, मल्टिल्याटरल बहुपक्षीय पनि हुनसक्छ, द्विपक्षीय पनि हुनसक्छ। त्यसले चाहिँ के गरेको त? सहयोग अनुदान दिएको होइन, अनुदान दिएको फिर्ता नगर्ने गरी है, फिर्ता नलिने गरी अनुदान दिएको चिजलाई चाहिँ ग्रान्ट भनिन्छ। ग्रान्ट पनि फेरि कस्तो हुन्छ भने एउटा शर्त भएको हुन्छ, अर्को चाहिँ निशर्त हुन्छ कि। ग्रान्ट दिएको हुन्छ, सपोज फर इक्जाम्पल ए भन्ने कन्ट्रीले चाहिँ ग्रान्ट दियो होइन, ग्रान्ट दियो र हामीले ग्रान्ट लियौँ, तर उसले चाहिँ कुनै पनि शर्त राखेन है। यो ग्रान्ट चाहिँ एजुकेसनमा खर्च गरे पनि हुन्छ, हेल्थमा खर्च गरे पनि हुन्छ, जुनसुकै फिल्डमा तपाईँले खर्च गर्न पाउनुहुन्छ भनेर कुनै पनि शर्त नराखिकन उसले चाहिँ निस्वार्थ रूपमा चाहिँ उसले चाहिँ ग्रान्ट दियो भने त्यसलाई चाहिँ के भनिन्छ त? निशर्त, शर्त छैन त्यसमा भने। शर्त भनेको सपोज ए भन्ने कन्ट्रीले चाहिँ कुनै पनि ग्रान्ट दिइरहेको छ, तर उसले स्पेसिफाइड के भनेको छ भने यति हामीले दिएको ग्रान्टलाई चाहिँ के गर्ने त? तपाईँले एजुकेसन सेक्टरमा मात्रै खर्च गर्न पाउनुहुन्छ है, त्योभन्दा एक्स्ट्रा अरूमा खर्च गर्न पाउनुहुन्न होइन। त्यसलाई चाहिँ के भनिन्छ त? शर्तवाला ग्रान्ट भनिन्छ। ग्रान्टको कुरा भयो। ग्रान्ट भनेको कन्ट्रीले फेरि पेमेन्ट गर्नु पर्दैन त्यो चिजलाई भने। इन्टरनल लोन र एक्सटर्नल लोन भनेको चाहिँ कन्ट्रीले पछि पेमेन्ट गर्नुपर्ने, त्यस्तो खालकोलाई चाहिँ के भनिन्छ त? लोन पनि लिन्छ कन्ट्रीले। अब चलाउनु त पर्यो। 67.75% रेभेन्यूबाट आयो, 2.81% चाहिँ कतिबाट आयो त? ग्रान्टबाट आयो भने अझै पनि पुगेको छैन हाम्रो टोटल बजेटलाई त। अब काहीँ न काहीँबाट चाहिँ लोन लिनु पर्यो। त्यो बजेटमा जसरी हामीले एक्सपेन्डिचरलाई छुट्टाएको छौँ चिजहरू, त्यो सबै धानिनको लागि त त्यहाँ त गर्नु पर्यो। डेभलपमेन्ट प्रोग्रामहरू, पोलिसिजहरू रन गर्नको लागि पनि के गर्नु पर्यो त? काहीँ न काहीँबाट लोनहरू लिनु पर्यो। हो, त्यो लोन लिँदाखेरि चाहिँ एउटा चाहिँ इन्टरनल लोन हुन्छ, अर्को चाहिँ एक्सटर्नल लोन हुन्छ। अब यो इन्टरनल लोन र एक्सटर्नल लोन भनेको के हो भन्दाखेरि चाहिँ इन्टरनल लोन भनेको कन्ट्रीभित्रैबाट चाहिँ लोन लिने के। एउटा कन्ट्री छ, कन्ट्री अब घर सम्झिनुहोस्, घरमा दाजुभाइहरू हुन्छ, एउटा दाइले मतलब एउटा दाइले चाहिँ अर्कोसँग चाहिँ लोन लिने। त्यो लिँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ इन्टरनल लोन र एक्सटर्नल लोनमा कुन चाहिँ राम्रो भन्ने पक्षमा चाहिँ इन्टरनल लोनले चाहिँ के गर्छ भने कसैले चाहिँ प्रोग्रेस डेभलप गरिरहेको छ, घरभित्रै पनि डेभलप गरिरहेको छ, डेभलप गर्दा गर्दै उसले चाहिँ थन्किएको थोरै एमाउन्ट अफ मनी चाहिँ ल है युज गर्न त भनेर जब दियो भने त्यो केसमा चाहिँ राम्रो लोन भयो। अदरवाइज इन्टरनल लोन बढी भयो भने के हुन्छ भन्दाखेरि चाहिँ मार्केटमा पैसाको अभाव सिर्जना हुन्छ। जसले पनि लगानी गर्ने खालको हुन्छ नि, उनीहरूलाई त अब पैसा पुगेन नि त, किनभने उसले त लोन दिएको छ। हो, त्यसरी चाहिँ पैसाको अभाव पनि हुनसक्छ। फेरि जस्तै ए भन्ने पर्सनसँग पैसा टन्नै छ, उसले चाहिँ कहीँ इन्भेस्ट गर्न सक्थ्यो, अनि इन्भेस्ट गरिसकेपछि इन्डस्ट्री खोल्न सक्थ्यो, इन्डस्ट्री खोलेर चाहिँ थुप्रै मान्छेहरूलाई चाहिँ इम्प्लोइमेन्ट दिन सक्थ्यो होइन। त्यहाँ त एउटा चेन हुन्छ नि त, चेन अफ डेभलपमेन्ट सिर्जना हुन्थ्यो नि त। तर उसले के गर्यो त? कन्ट्रीलाई चाहिँ लोन दियो, त्यो कन्डिसन हुन्छ भने एक्सटर्नल लोनको केसमा के हुन्छ भने बाहिरबाट आएको पैसा हो, बाहिरबाट आएको पैसा चाहिँ हामीले के गर्न सकिन्छ त? जसरी पनि त्यो पैसा फिर्तै गर्नुपर्छ होइन। लोन त अभियसली फिर्ता गर्नु पर्यो, ग्रान्ट हो फिर्ता गर्न नपर्ने, लोन अभियसली फिर्ता गर्नुपर्छ। तर लोन फिर्ता गर्नको लागि त हामीले त डेभलप त गर्छौँ नि त होइन। त्यो लोनलाई काहीँ सर्टन ठाउँमा युज गरेर चाहिँ अब त्यो बुझाउनै पर्छ भन्नेमा हुन्छ नि त। अहिलेको हिसाबमा चाहिँ के छ भने नेपालको केसमा इन्टरनल लोन चाहिँ समहाउ बढी छ as compare to external loan है। त्यो केसको कुरा भयो। अब सोर्स अफ इन्कम भनेको स्पेसली चारवटा छ, एउटा रेभेन्यूबाट आउँछ, ग्रान्टबाट आउँछ, इन्टरनल लोन र एक्सटर्नल लोन है। यो उसले चाहिँ हाम्रो चाहिँ बजेट पुरै कम्प्लिट भयो। बजेट हामीले निकाल्यौँ। अब बजेट हाम्रो पैसा यहाँबाट आउँछ भन्ने बाटो भयो हामीलाई। अब हामीले खर्च कहाँ कहाँ गर्ने भन्ने कुराहरू पनि चाहियो। अब हामीले खर्च चाहिँ कहाँ कहाँ गर्छौँ भन्दाखेरि चाहिँ फर्स्ट भनेको रिकरेन्ट एक्सपेन्डिचर, सेकेन्ड भनेको क्यापिटल एक्सपेन्डिचर र अर्को भनेको फाइनेन्सियल म्यानेजमेन्ट है। सोर्स अफ इन्कम थाहा भयो हामीलाई, त्यसपछि अर्को के हो त एक्सपेन्डिचर, कहाँ कहाँ खर्च गरिन्छ त त्यो कुराहरू पनि थाहा हुनु पर्यो। त्यसमा चाहिँ के हुन्छ भने रिकरेन्ट एक्सपेन्डिचर भनेको चाहिँ जति पनि चलिरहेको प्रोसेसहरू छ नि, जस्तै यो ब्युरोक्रेसीसँग सम्बन्धित होइन, सरकारले दिने सेवाहरूमा लाग्ने खर्चहरू जति पनि छ त्यो सबै चाहिँ के हो त रिकरेन्ट एक्सपेन्डिचरमा पर्छ कि। रिकरेन्ट एक्सपेन्डिचर भनेको सरकारले हामीलाई जनतालाई दिने जति पनि कामहरू छ, जति पनि सेवाहरू प्रदान गरिरहेको छ, सर्भिस डेलिभरीहरू दिइरहेको छ, त्यो गर्न युज भएका जति पनि कर्मचारी होस्, जति पनि अरू अरू फ्याक्टरहरू पनि त्यहाँ इन्भल्भमेन्ट हुन्छ, इन्स्ट्रुमेन्टहरू इन्भल्भमेन्ट हुन्छ, कुनै रिसर्च गर्न गभर्मेन्टले रिसर्च गर्न युज गरेका कुराहरू, त्यो सबै चाहिँ केमा युज हुन्छ त रिकरेन्ट एक्सपेन्डिचरमा युज हुन्छ। र कन्ट्रीले बढी फोकस पनि के गर्छ त रिकरेन्ट एक्सपेन्डिचरमा गरेको देखिन्छ। 61.31% चाहिँ के हुन्छ त रिकरेन्ट एक्सपेन्डिचरमा गर्छ। क्यापिटल एक्सपेन्डिचर भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, बाटो बनाउने होइन, पुलहरू बनाउने, अरू के के इन्फ्रास्ट्रक्चरहरू देशलाई चाहिएको छ डेभलप हुनको लागि, नयाँ नयाँ चिजहरू होइन, जसले गर्दाखेरि चाहिँ देश विकासको बाटोतर्फ लम्कियोस्, त्यसको लागि चाहिँ इन्भेस्टमेन्ट भनेको चाहिँ 18.94% रहेको छ अहिले यो वर्षको भने। फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो भने हामीले त लोन लिइरहेका छौँ, लोन लिइरहेको छौँ भने तिर्नको लागि काहीँ न काहीँ त छुट्याउनु पर्यो नि त त्यो पैसा। अब लोन अहिले मात्र लिएको होइन, पहिलाको प्रिभियस इयरमा पनि लोन लिएको हुनसक्छ, त्योभन्दा पहिला पनि सर्टेन ड्युरेसन अफ टाइममा बुझाउने भनेर लोन लिएको हुन्छ भने फाइनेन्सियल म्यानेजमेन्टभित्र के पर्छ भने त्यही लोन तिर्न है, मेन कुरो के बुझ्नु पर्यो भने त्यही लोनलाई तिर्नको लागि चाहिँ छुट्याइएको रकम अथवा छुट्याइएको पर्सेन्टेज होइन, जुन चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट गर्नलाई चाहिँ हामीले छुट्याइएकोलाई चाहिँ के भनिन्छ त फाइनेन्सियल म्यानेजमेन्ट भनिन्छ, जुन चाहिँ 19.74% रहेको छ। अब यो सबै हेर्दाखेरि चाहिँ हामीलाई लाग्छ बाहिरबाट हेर्ने बेलामा चाहिँ क्यापिटल एक्सपेन्डिचरमा चाहिँ किन कम होइन, क्यापिटल एक्सपेन्डिचर भनेको चाहिँ झन् देशको चाहिँ इकोनोमिक ग्रोथ देखिने ठाउँ हो, जहाँ चाहिँ इकोनोमिक डेभलपमेन्ट हुन्छ, रोडहरूको कन्स्ट्रक्सन हुन्छ, जहाँ जहाँ बाटो बनेका छैनन् पुलहरूको कन्स्ट्रक्सन हुन्छ, अरू थुप्रै क्यापिटलहरू फर्मेसन हुन्छन्, अनि त्यसमा चाहिँ कम। अनि रिकरेन्ट एक्सपेन्डिचरमा चाहिँ 61.31% त्यत्रो बढी किन, त्यसलाई काटेर यता ल्याउन मिल्दैन हो, त्यस्तो खालको क्वेसनहरू अराइज हुनसक्छ। तर यो भनेको के हो भने सपोज फर इक्जाम्पल तपाईँले कुन पर्सनलाई, सरकारीमा काम गर्ने पर्सनलाई तलबै दिनु भएन भने उसले सिटिजनलाई त सर्भिस डेलिभरी गर्दैन, त्यो भनेको त सिटिजनले त सर्भिस पाएन नि त, त्यो चलिरहेको हो कि। रिकरेन्ट भनेको चलिरहेको कामको लागि युज भएको पैसालाई रिकरेन्ट भनिन्छ। त्यसपछि कन्ट्रीले फोकस गर्ने क्यापिटल एक्सपेन्डिचरमा गर्नु पर्यो, त्यसपछि फाइनेन्सियल म्यानेजमेन्ट केसेसहरूमा उसले चाहिँ के गर्नु पर्यो त त्यसरी गर्नु पर्यो। अब सोर्स अफ इन्कमका कुरा भयो, एक्सपेन्डिचरका कुराहरू पनि भयो है। अब त्यसपछि एलिमेन्ट अफ बजेट के हो त है, फर्स्ट अफ अल त एलिमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ सपोज फर इक्जाम्पल एलिमेन्ट भनेको के के कुराले चाहिँ बजेट बनेको छ त, अहिलेसम्म हामीले हेर्दै गर्दाखेरि बजेट के केले बनेको रहेछ त। अब त्यहाँ चाहिँ सोर्स अफ इन्कम पनि हुने भयो, एक्सपेन्डिचर दुइटै मिलेर त त्यहाँ बनिरहेको छ नि त हो। त्यही भएर यहाँ अब हामीले चाहिँ के गर्छौँ त रेभेन्यूबाट, रेभेन्यूले गर्दाखेरि पनि बजेट बनेको हो कि एउटा एलिमेन्ट हो नि त, एउटा पोइन्ट हो नि त। जस्तै एउटा बजेट एउटा होल बडी हो, त्यो बडी पुरै बन्नको लागि त एउटा रेभेन्यू पनि चाहियो नि त त्यहाँ बजेट बन्नको लागि। अर्को भनेको के हो त ग्रान्ट्स पनि चाहियो नि त्यहाँ होइन, लोन पनि चाहियो त्यहाँ। अर्को रिकरेन्ट एक्सपेन्डिचर, खर्च पनि गरिदिनु पर्यो नि त थोरै, हो कि नत्र त बजेट कहाँ रह्यो त है। अनि त्यसपछि अर्को भनेको क्यापिटल एक्सपेन्डिचर, फाइनेन्सियल म्यानेजमेन्ट, जुन अघि हामीले पढेका चार जुन छवटा चिजहरू छन् त्यो सँगसँगै अरू के केले बनेको हुन्छ भन्दाखेरि चाहिँ पेरियोडिक प्लान, त्यही प्लानमा बेसिस भएर त हामीले के गर्न सकिन्छ त त्यो पैसा खर्च गर्ने हो नि त। ल अब यो वर्षको लागि यति प्लान थियो, यो प्लानमा अब यो घरमै पनि यो कन्स्ट्रक्सन बनाउने हो हामीले भनेर त्यहाँ खर्च गरिएको हुन्छ नि त पेरियोडिक प्लानमा। अनि अर्को भनेको कन्स्टिट्युसनमा आधारित रहेर हामीले त्यहाँ खर्च गर्छौँ, प्लान एन्ड पोलिसिजका कुराहरू आउँछन्। अब यो सबै बजेट फेरि के गर्छ त सरकारले निर्माण गर्छ, मन्त्री परिषदले निर्माण गर्छ, तर त्यसलाई चाहिँ हेर्ने र पारित गर्ने काम फेरि कसले गर्छ त सांसदले गर्छ। त्यही भएर एलिमेन्ट बजेट बन्ने एउटा एलिमेन्टमा चाहिँ के पर्छ त पार्लियामेन्ट पनि पर्ने भयो र प्रिन्सिपल होइन, के को आधारमा चाहिँ बजेट बनेको छ त होइन, यो आधारमा चाहिँ बजेट बनेको हो, यो सिद्धान्तमा रहेर बजेट बनेको हो भन्ने कुरा पनि के भयो त एलिमेन्टभित्र पर्ने भयो।
अर्को भनेको प्रिन्सिपल अफ बजेट है। प्रिन्सिपल अफ बजेटमा चाहिँ there are three types of budget, specially classical इकोनोमिस्टहरूको उसमा तिनवटा चाहिँ बजेटका टाइपहरू छन्, एउटा ब्यालेन्स, एउटा सरप्लस र डेफिसिट भनेर छ है। ब्यालेन्स भनेको कसरी बुझ्नु पर्यो भने ब्यालेन्स भनेको के भयो त इक्वल, के तराजु लियो भने इक्वल, जति आम्दानी छ त्यति नै के भन्छ खर्च है। अब आम्दानी भन्ने बित्तिकै के गर्नु पर्यो भने रेभिन्यू, के रेभिन्यू आएको छ भने त्यति नै खर्च गरिएको छ, न हामीले ग्रान्ट मागेको छौँ, न हामीले लोन लिएको छौँ, न इन्टरनल लोन न एक्सटर्नल लोन केही लिएकै छैनौँ। जस्ट हामीले के गरेको छौँ, जति पनि आम्दानी भएको छ त्यतिलाई नै खर्च गरिदिएको छौँ भने त्यसलाई के भनिन्छ त ब्यालेन्स बजेट भनिन्छ। सरप्लस बजेट भनेको चाहिँ रेभिन्यू हाम्रो चाहिँ टन्नै आयो है, रेभिन्यू हाम्रो टन्नै आयो, 60% हामीले 60-70% चाहिँ रेभिन्यू उठायौँ, तर हामीले जम्मा चाहिँ 50%मा चाहिँ एक्सपेन्डिचर गऱ्यौँ, खर्च गऱ्यौँ हामीले भने चाहिँ के भयो त त्यो हामीले त 20% त जोगायौँ नि त होइन, किनभने हामीले चाहिँ 70% चाहिँ रेभिन्यू कलेक्सन गरेको थियौँ, त्यसबाट 50% चाहिँ के गर्यौँ त हामीले खर्च गऱ्यौँ, 20% त जोग्यो नि त। त्यो भनेको सरप्लस बजेट हो भने डेफिसिट बजेट भनेको जति हाम्रो आम्दानी छ है त्योभन्दा बढी चाहिँ के गर्यौँ त हामीले एक्सपेन्डिचर गऱ्यौँ। सपोज फर इक्जाम्पल नेपालको केसमा हाम्रो के छ त, नेपालमा हामीले सर्टन 61.64 अथवा समहाउ त्यति रेन्जमा चाहिँ हामीले रेभेन्यू कलेक्सन गर्छौँ भने हाम्रो एक्सपेन्डिचर त थुप्रै छ नि त है। थुप्रै हुँदाखेरि त्यसलाई ब्यालेन्स गर्नको लागि हामीलाई लोन लिनु पर्यो, ग्रान्ट लिनु पर्यो, हो त्यो केसेसहरू आउने भयो। अब ब्यालेन्स बजेटको नेगेटिभ र पोजिटिभ एस्पेक्टमा के भयो भन्दाखेरि चाहिँ लोन लिनु परेन, पोजिटिभ भयो, तर ब्यालेन्समा जति आयो त्यति गयो, डेभलपमेन्ट हुने भएन होइन। जति आएको छ त्यति नै खर्च भइरहेको छ, त्यहाँ कुनै नयाँ कुनै केही थपेको पनि छैन, नयाँ डेभलपमेन्ट आएको पनि छैन। सरप्लसमा के हुन्छ भने सपोज सेभिङ जस्तो भयो क्या, सेभिङ भनेको समहाउ कहिलेकाहीँ इमर्जेन्सी केस आएको बेलामा त्यो पैसा युज त गर्न पाइयो, तर त्यो डेभलपमेन्टको केसमा त्यसरी राख्न मिलेन, किनभने हामीले जति कमाएको छौँ त्योभन्दा एकदम कम मात्र के गरेको छौँ त डेभलपमेन्टल वर्कको लागि खर्च गऱ्यौँ नि त। डेफिसिटमा पनि के हुन्छ भने आफ्नो आम्दानी त छैन होइन, आम्दानी कम छ तर खर्च हामीले के गर्यौँ त बढी गऱ्यौँ, र खर्च पनि कसरी बढी गर्ने भन्दाखेरि चाहिँ क्यापिटल इन्भेस्टमेन्टमा र पहिलाका लोनहरू तिर्नुमा यसरी हामीले खर्च गरेर राम्रोसँग इकोनोमिक डेभलपमेन्ट गर्न लाग्यो भने त के भयो त राम्रो हुने भयो, देशको विकास हुने भयो भने नेपालको केसमा चाहिँ स्पेसल्ली एउटा इयर बाहेक अरू सबैमा चाहिँ के छ त डेफिसिट बजेटको प्रिन्सिपल चाहिँ एडप्ट गरिएको छ। ल आजको लागि यति नै। अर्को हामी नेपालको बजेटको बारेमा अझै ब्रिफिङका रूपमा चाहिँ हामी नेक्स्ट भिडियोमा ल्याउनेछौँ। आजको लागि thank you नै। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।